पूर्व मन्त्री सुदन किराती हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङले पार्टीको सदस्यता पत्र प्रदान गरेर किराँतीलाई पार्टी प्रवेश गराउनु भएको हो। श्रम संस्कृति पार्टीमा प्रवेश गरेपछि नेता किराँतीले परिवर्तनकारीहरू एकै ठाउँमा आउन जनताको चाहना र वर्तमानको जिम्मेवारी बोध गरेर आफू श्रम संस्कृति पार्टीमा आएको बताउनुभयो। उहाँले एकताले एउटा कोसेढुङ्गा साबित गरेको र बाँकी आफूहरूको व्यवहार र प्रतिबद्धताले देखाउने धारणा राख्नुभयो। किराँतीले विगतमा भएका कमी कमजोरी सच्याउँदै देश र जनताप्रति थप उत्तरदायी भएर काम गर्ने समेत बताउनुभयो। यसअघि विभिन्न पार्टीमा रहँदा आफूहरू कसैको कारिन्दाका रूपमा मात्र बस्नु परेकाले गन्तव्यमा पुग्न नसकेको उहाँको भनाइ छ।
वर्तमानको जिम्मेवारी बोध हामीले गरेका छौँ, किनभने जनताको चाहना तिमीहरू एक हौ भन्ने थियो र अहिलेको सबै परिस्थितिको मूल्याङ्कन गर्दाखेरि साँच्चै हामी विचार मिल्नेहरू, मन मिल्नेहरू एक ठाउँमा हुनुपर्छ भन्ने परिस्थितिको माग थियो र हामीले भविष्यप्रतिको जिम्मेवारिता बोध गरेर त्यो जिम्मेदारिताका साथ हामीले यो एकता गरेका छौँ, त्यो प्रतिबद्धताका साथ हामीले एकता गरेका छौँ र यो एकताले एउटा कोसे ढुङ्गा त साबित गरि नै सकेको छ, बाँकी हामी हाम्रो व्यवहारले देखाउनेछौँ, हाम्रा प्रतिबद्धताले देखाउनेछौँ, हाम्रा अठोट र हामीले गरेको कर्मको परिणामले हामी देखाउनेछौँ। त्यसकारणले यहाँ मैले भन्नुपर्छ कि इतिहासको पुनर्लेखन गर्नु छ हामीले। हाम्रा अग्रज र पुर्खाहरूले इतिहासप्रति गरेको त्रुटिलाई हामीले सच्याउनु छ। त्यो जिम्मेवारी बोधका साथ हामीले यो पार्टीमा एकता गरेका छौँ, यो बिन्दुमा हामी भेट भएका छौँ। त्यसकारणले हामी त्यो त्रुटिहरूलाई सच्याउँछौँ। यति लामो राजनीतिमा तैँले किन गरिनस् त भनेर फेरि पत्रकारले मलाई उता सोध्छ। म त्यतिखेर बसको पनि पछाडि मुढाको सिटमा थिएँ। ए बस त गल्ती बाटोमा जाँदैछ भन्दाखेरि मेरो कुरा सुन्थेन, पान चमाउँथ्यो, पिच्च थुक्थ्यो, गाडी हाँक्थ्यो। त आज त म को पाइलटको रूपमा पुगेँ नि त अगाडि। नजिकै बस्छु, अध्यक्षले उडाएको हेर्छु, भएन भने यसो पो होला भन्छु, होइन होइन यसो पो होला भन्नुहुन्छ उहाँले, अनि गन्तव्यमा पुग्ने हो नि। मुढाको यात्रा थियो, के गर्नुहुन्छ, केही थिएन क्या। हामी एउटा त्यहाँको कारिन्दा थियौँ, केही छैन, यसो यतातिर पनि नजाउँ, लामो हुन्छ। अब यहाँहरूलाई भनौँ कि प्रकृति, संस्कृति र प्रवृत्ति, हामी हाम्रो पार्टी र स्मार्ट एउटा पार्टीले मात्रै स्मार्ट देश र स्मार्ट जनता बनाउन सक्छ। यो पार्टी भविष्यमा हामी स्मार्ट बनाउँछौँ अझै।
त्यस्तै किराँतीलाई पार्टी प्रवेश गराउँदै श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङले देशका लागि सच्चा भावनाका साथ काम गर्ने पार्टी आफूहरूको मात्रै भएको बताउनुभयो। पार्टीमा धेरैभन्दा धेरै युवाहरूलाई जोड्दै देश बनाउने अभियानमा लाग्ने उहाँको भनाइ छ। उहाँले श्रम संस्कृति कुनै व्यक्तिका लागि नभई जनताका लागि निर्माण भएको भन्दै जनताको पक्षमा सशक्त रूपमा लाग्ने प्रतिबद्धता जनाउनुभयो। माओवादीमा रहनुभएका किराँती पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी गठन भएपछि प्रगतिशील लोकतान्त्रिक पार्टीमा लाग्नु भएको थियो। किराँतीलाई श्रम संस्कृति पार्टीको वरिष्ठ नेताको हैसियत दिइने बताइएको छ।
हाम्रो लागि होइन, हर्क साम्पाङले गरेको खबरदारी मेरो लागि हो र हर्क साम्पाङको लागि व्यक्तिगत हो र होइन, है, जनताको लागि। जनता पनि को जनता भन्दाखेरि गरिब दुखी जनता, जो जनता आफै बाँच्न सकेका छन्, जो जनता आफै हिँड्न सक्छन्, आफै बोल्न सक्छन्, त्यस्ता जनताको लागि होइन। जो बोल्न सक्दैनन्, हिँड्न सक्दैनन्, न्याय अन्याय थाहा हुँदैन, त्यस्ता मानिसहरूको लागि श्रम संस्कृति सधैँभरि उभिनेछ, श्रम संस्कृति सधैँभरि अगाडि बढ्नेछ। म यहाँहरू सबैजनालाई त्यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि जो जति चाहिँ नि तपाईँको चुपचाप चुपचाप के जतिमा छाप भन्ने साथीहरू हुनुहुन्छ, मलाई थाहा छ तपाईँहरू सामाजिक सञ्जालमा हजारौँको सङ्ख्यामा हुनुहुन्छ है, तपाईँहरूले गाली गरिहाल्नुहुन्छ, अलिकति मात्रै तपाईँको चाहिँ नि होइन यो सरकार विरुद्ध केही मात्रै भन्यो भने गाली गरिहाल्नुहुन्छ।
त्यसले के गर्छ भन्दाखेरि भोलि बालेन शाहलाई पनि केपी ओलीकै ठाउँमा लगेर राखिदिन्छ। हिजो केपी ओलीलाई जे गर्दाखेरि पनि ताली बजाइदिएको कारणले गर्दाखेरि आज होइन, अब व्यक्तिगत नाम लिनुपर्ने थियो, थिएन, मैले लिइहालेँ। आज उहाँ कहाँ हुनुहुन्छ? सेम त्यस्तै हुने म सङ्केत देख्छु। त्यसो भएको कारणले गर्दाखेरि सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। सरकारको कारणले गर्दाखेरि जनताले चाहिँ होइन आत्मदाह गरिराखेको छ। मेरो घर भत्किएको हेर्नुभन्दा बरु हाम फालेर मर्छु भनेर बागमतीमा उफ्रेर मरिराखेको छ, ताली बजाइराखेको छ उसको समर्थक।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।